अनि यो ठाउँ चाहिँ कस्तो छ तपाईँले हेर्नुहोला।
हो यहाँ ढुङ्गा हालेछ।
यता हुनुहुन्छ सासु आमा। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog. म चाहिँ एकदमै सन्चै छु है साथीहरू, तपाईँहरू पनि पक्कै सन्चै हुनुहुन्छ होला भन्दै फेरि पनि तपाईँहरूलाई आजको यो नयाँ भ्लगमा हार्दिक स्वागत गर्दै अब चाहिँ म भ्लग सुरुवात गर्न चाहन्छु। भ्लग चाहिँ केसँग कसरी सम्बन्धित छ, कस्तो छ भन्ने कुराको लागि अन्तिमसम्म हेर्नुहोला। यदि मनपर्छ भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। Let's go. अहिले हामी चाहिँ बारीबाट खनजोत सकेर घरमा आएको, त्यसपछि ठ्याक्कै फेरि माइती घरमा बोलाउनु भयो होइन, सासु दिदी, त्यसपछि गएर सारू दाई आउन लाग्नु भएको रहेछ होइन। उहाँ चाहिँ खास गरी जुङ्गारको मान्छे हुनुहुन्छ। सासु दिदीको विवाह चाहिँ जुङ्गार भएको छ अनि इन्डिया बस्नुहुन्थ्यो सिमलातिर, त्यहाँबाट घर आउनुभएको अनि यता माइतीतिर पनि आज आउन लाग्नु भएको रहेछ। अनि सबैजना बसेर भेटघाट गर्ने अनि गफसफ गर्ने हिसाबले पनि हामी माइतीतिर जाँदैछौँ। म्याडम अलि पछाडि आउने रे, सानो फुच्चे र म जाँदैछौँ अहिले। यी मेरो फुच्चे अगाडि छन्, यो लौरो समातिरहेछन्, फन्नाइरहेछन्। मलाई चाहिँ यहाँ चोट लाग्ला भन्ने डर भयो। यो पाटाकुरीको बाटो हिँड्दैछौँ हामी। सबैले यता त जोतखन गरेर सिधै हाल्नु भएछ है, नाला काट्नु भएको छ बिच बिचमा। अनि यो ठाउँ चाहिँ कस्तो छ तपाईँले हेर्नुहोला, मूल्याङ्कन गर्नुहोला। कति भिताइलो छ है, पहाडी इलाका हो। हाम्रोमा फेरि यति मात्रै समस्या हुँदैन, थोरै थोरै पानी पऱ्यो भने पनि माटोहरू बगाउने समस्या पनि हुन्छ। हेर्नुहोस् ठ्याक्कै कस्तो छ कि ठाडो देखिने। गोरु जोत्दाखेरि कति अप्ठ्यारो हुन्छ होला है। हुन त हाम्रो पनि त्यस्तै हो, तैपनि अझ यो भिताइलो छ कि जमिन। हेर्नुहोस् है जमिन यहाँबाट झन् भिताइलो मानिँदो रहेछ। साँझको समय छ।
बाबा यो कुहिरो हो, यहाँ ढुङ्गा हालेछ।
कुहिरो होइन क्या छोरो, पहिरो पहिरो।
के त पहिरो त कुहिरो हुन्छ त।
कुहिरो भन्ने होइन नि, पहिरो भन्ने हो। पहिरो गएर गाह्रो लगाएको हो क्या। अरे थाहा भयो अहिले? थाहा भयो?
यो भलो
भयो बाटो है,
बाटो के हो?
सबै थाहा रहेछ त। पिप पिप। यो चाहिँ धनियाँ प्याज बबाल तरिकाले फलेको छ। तपाईँहरू रायो भन्नुहुन्छ, हामी भाजीको बीज दामी छ। छोरो,
ट्र्याक्टर आयो भने ट्र्याक्टर गएको थियो कि नलाग्ने नि।
नलाग्ने छोरो है, नलाग्ने। किन नलाग्ने छोरो, किन नलाग्ने?
ट्र्याक्टरले टायरटी कचौली कचौली लाग्छ र।
कचल छ हो, स्याबास। टायरमा त्यो कचले कचले लाग्छ। यता पनि सकिसक्नु भएको रहेछ उहाँहरूले त, सकिएको छ त। यता यही हो माइती घर आइपुगेको छु म है। नयाँ बनाउनु भएको घर हो यो खास। यहाँनिर प्याज र बन्दाकोपी लगाउनु भएको रहेछ, पुरै छरेर सिद्ध्याउनु भइसकेको छ। यता हुनुहुन्छ सासु आमा, दाउरा ल्याउँदै हुनुहुन्छ है उहाँले।
लौ यो
फाइनल्ली हामी चाहिँ माइती घरबाट अहिले बिहान भइसकेको छ, फर्किँदैछौँ है। हिजो अब साँझ राति भइसकेको थियो, त्यो भएर अहिले फर्किन लागेको। म र छोरो चाहिँ यता अलि अगाडि छौँ, म्याडमहरू अलि पछाडि आउँदैछन्। छोरो आयो बा, के हो यो? 50 रुपियाँ कसले दियो? माउल। हौ राख्ने है, कापी कलम किन्ने चाहिन्छ, राख्ने है। हौ अनि उहाँहरू पनि 2-3 दिनमा घर गइहाल्ने अरे, अनि घरबाट फेरि उहाँहरू इन्डिया जानुहुन्छ होला। त्यसैले जे होस् गफगाफ गरियो। धेरै पछि भेट भएको थियो, लगभग 3-4 वर्षपछि। अब अनलाइनमा त कुराकानी भइरहन्छ, तैपनि सामुन्नेमा भेट भएको चाहिँ यो धेरै लामो समयपछि हो। ओके, अब मैले चाहिँ समग्रमा यो छोटो भ्लग यति मात्रै जोड्न चाहन्छु। Thanks for watching, see you again, bye bye.